भन्दा चाहिँ के भन्यो, दिनु पर्दैछ भन्यो कि।
अनि हामीले कम्प्लेन गर्दा ड्युटी लगाउँदाखेरि के गर्छ रे मान्छे?
मान्छे हेर्ने,
मान्छे हेर्न आउने, मान्छे चेक गर्ने, खोपडा गर्ने। हामी यहाँ बिहे गर्न आएको हो।
अनि फिर्ता पनि गर्छ कि
उनीहरूको
उनीहरूको यदि कन्ट्याक्टै थियो भनेपछि मान्छे जस्तो सुकै होस्, उनीहरूलाई काम चाहिएको, काम चाहिएको
फेरि हामीले कम्प्लेन गरेर
हेर साथीहरू, हेर साथीहरू, मैले तिनीहरू
काममा लगाउँथ्यो। जुनसुकै कम्पनी पनि यदि राम्रो कम्पनी हुन्थ्यो भने 2-4 दिन राख्ला गरेर भोलिपल्ट त हामीलाई काम लगाइहाल्थ्यो। अनि हामीलाई इङ्ग्लिस पर्फेक्ट हुनुपर्ने गरे, इङ्ग्लिस अरबी पर्फेक्ट हुनुपर्ने गरे।
हामीलाई आउने बेलामा, हामीलाई आउने बेलामा,
हामीलाई अलिअलि इङ्ग्लिस बोल्न आउँदैन, हामी नपढेको कति नपढेको हो।
हामीलाई आउने बेलामा तिनीहरूले मोबाइल किन खोस्यो?
पुरै पर्फेक्ट इङ्ग्लिस भएको भने त हामी राम्रो कम्पनीमा जान्थ्यौँ।
साथीहरू, तिमीहरूको मोबाइल कसैले खोसेको खोसेन?
खारेको पाउँछ।
मोबाइल तिमीहरूको खोसेको खोसेन? अफिसमा खोस, मोबाइल किन खोस्यो हाम्रो? पैसा
हामीसँग सबै छ, पैसा पठाएको कति पठाएको भने सबै प्रमाण पनि छ।
पैसा खातामा,
सबै मोबाइल
पैसा खातामा कसलाई हाल्न नदिएको? खातामा पैसा कसलाई हाल्न नदिएको?
खातामा हालेर मैले क्यास दिएको, मैले खातामा हालिदिएको छु, मसँग प्रमाण छ।
ओ पैसा खातामा हाल्न नदिने त्यो तपाईँहरूको यो के हो? पैसा खातामा हाल्न नदिने? अहिले पैसा खातामा हाल्न नदिने, हामीलाई पैसा खातामा हाल्न नदिनुको कारण के हो? पैसा तिरेको छैन भन्नुको कारण के हो? हामी 2,50,000 तिरेर हामी बेत भनेको के हो? अरबीमा बेत भनेको घरलाई भन्छ। हामी घरमा काम गर्न आएको हो? तिमीहरू घरमा काम गर्न आएको हो साथीहरू?
होइन, हामी त कम्पनी भनेर आएको।
उयसमा छ।
कम्पनी भनेर आएको हो।
हामी घरमा काम गर्न आएको होइन। हामी एक दिन दुई दिनको लागि हामी काममा जाँदैनौँ। हामीलाई नेपाल निकाल, होइन भने मैले यो इन्डेस मेन पावरको नाम निकालेर तोकेर मैले सबैलाई हालिदिन्छु। तिमीहरू राजी छौ नि भोलि बोल्नको लागि? राजी छौ नि तिमीहरू?
कतिचोटि भन्यो, कतिचोटि भन्यो, हामीले भनेको भनेको कम्प्लेन गर्दा गर्दा हामीले पुरै हामीले फर्काएर राख्ने, तिमीहरू मात्र हतार भएको, यस्तो भएको।
खाना दिएको छ भने बस्न दिएको।
10 केडी दिएको, 10 केडी, हामीलाई 10 केडी दिएको, एक महिना मान्छेलाई 10 केडी दिएको जम्मा।
10 केटीले के खाने? अनि हामी 2 महिना हुन लाग्यो, हामीलाई 20 केटीले भाँडा किन्नु कि यो नयाँ ठाउँमा खानु कि हामीले एडजस्ट कसरी गर्यो होला?
खानै नपाएको त
अहिलेसम्म के खायौँ होला? कतिजनाको नाकबाट रगत गयो भन्नु तपाईँहरू यहाँ एजीको कारणले?
बिमारी हुँदाखेरि पनि आफ्नै पैसाले दबाई गर्नुपर्ने, त्यो पैसा दबाई गर्नु पैसा माग्दा पनि भोलि दिन्छु पर्सि दिन्छु भनेर ठ्याक्कै 3 हप्तापछि पैसा दिएको हामीलाई, त्यो पनि 5 गेडी।
नाकबाट
मेरो एजेन्टले झन् हिजो भोलि भरे पैसा दिँदैछ भने हो कि त्यसको उसले दिने हो रे ल पैसा।
यो तिमीहरू हामी बनाउँदैनौँ।
अब हामीले भिडियो सायद बनाउँदैन थियो होला। एकजनाले मात्रै आफ्नो मेन पावरमा फोन गर्दा तिमीहरूलाई मात्रै समस्या हुने, अरूलाई चाहिँ समस्या नहुँदो रहेछ त भन्ने उनीहरूले। त्यही भएर हामीले भिडियो बनाएको हो कि होइन भन्नु, त्यही भएर हामीले भिडियो
एकजनाले मात्रै कन्टेन्ट गरेको भने हो, एकजनाले मात्रै कन्टेन्ट गरेको हो नि।
हामीले एजेन्टलाई भन्यो, एजेन्टले हाम्रो फोन नउठाउने, हाम्रो जति फोन गरेर भोइस सुनेर मात्र राख्ने, फोन रिप्लाई नगर्ने, रिप्लाई नगर्दाखेरि एकचोटि रिप्लाई गर्दाखेरि तपाईँहरू किन आएको भनेर उल्टो धम्की दिने हामीलाई। हाम्रो पैसा कसरी गरेर लिएको छ त्यसले, त्यसको त्यही आएर थाहा पाउँछ। अब
हेर साथीहरू, हामी 2 दिन
हामीलाई नपत्याएको के